ओके, हामीले अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ हो नि बनाउनु पर्ने। सो यस अन्तर्गत डब्लुएच क्वेसन्स बनाउनु पर्यो भने, डब्लुएच क्वेसन्स बनाउनु पर्यो भने सुरुमा प्रेजेन्ट टेन्सको कतिवटा हुन्छ? प्रेजेन्ट टेन्सको
तिनवटा।
तिनवटा हुन्छ हो। Simple, present simple, present continuous, present perfect र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको हुँदैन। प्रेजेन्ट टेन्सको तिनवटा पेसिभ हुन्छ। पहिलो के हुन्छ जस्तो, पहिलोमा के हुन्छ? डब्लुएच वर्ड हुन्छ। अरू के हुन्छ? सिम्पल हो नि, पहिलो भनेको त सिम्पल हो नि,
सब्जेक्ट हुन्छ।
सिम्पल प्रेजेन्ट हो नि त, होइन र? पहिलो त सिम्पल प्रेजेन्ट हो नि त, सिम्पल प्रेजेन्ट र डब्लुएच वर्ड प्लस के हुन्छ यसमा? Is am are plus subject plus V3 होइन र?
V3।
Question बनाउने तरिका पेसिभ भोइस अन्तर्गत डब्लुएच क्वेसन बनाउने भनेको is am are plus subject plus verb three हो नि त। अनि यसले के बनाउँछ? कुनै काम के, किन, कसरी गरिन्छ, त्यही त हो नि। कसरी गर्छ भन्दा एक्टिभ हुन्छ भने गरिन्छ भन्दा पेसिभ हुन्छ, गरिन्छ भन्दा पेसिभ हुन्छ। जस्तो उसलाई कहाँ पठाइन्छ, उसलाई कहाँ पठाइन्छ भन्दा के भन्ने होला? ल भन्नुहोस् त, उसलाई कहाँ पठाइन्छ? उसलाई कहाँ पठाइन्छ?
Where
डब्लुएच वर्ड के लिने हामीले? वेयर लिने।
Is she sent?
अनि is am are where is Where is he sent, होइन त? Where is he sent? उसलाई कहाँ पठाइन्छ? त्यसै गरेर उसलाई कहाँ पठाइन्छ भन्दा where is he sent? Next अरू के के हुन्छ होला? रामद्वारा के किनिन्छ? के हुन्छ होला भन्नुहोस् त? रामद्वारा के किनिन्छ?
What is bought by Ram?
यस्तो अवस्थामा what is bought by Ram? What is BOUGHT bought by
Bought by Ram.
Ram.
What is bought by Ram? रामद्वारा के किनिन्छ भन्दा what is bought by Ram. अब यहाँनिर सब्जेक्ट आएन, किनभने यो सब्जेक्टकै सट्टामा यहाँ वाट आयो नि त, किनभने सब्जेक्टकै सट्टामा वाट आउँछ। रामद्वारा के किनिन्छ? What is bought by Ram अथवा what are bought by Ram. रामद्वारा के किनिन्छ भन्दा आवश्यकता अनुसार आर पनि हुनसक्छ, इज मात्रै होइन, what are bought by Ram पनि हुनसक्छ रामद्वारा के किनिन्छ भन्दा। अब what are bought by Ram छ भने प्लुरलमा आन्सर दिनु पर्यो, fruits are bought by Ram, books are bought by Ram. अब what is bought by Ram छ भने रामद्वारा के किनिन्छ? झोला किनिन्छ। रामद्वारा एउटा झोला किनिन्छ भन्नु पर्यो भने के हुन्छ? रामद्वारा एउटा झोला किनिन्छ भन्दा के भन्ने?
A bag is bought by Ram.
A bag
Is
BOUGHT bought by
bought by
Bought by Ram.
A bag is bought by Ram भयो, त्यो पनि पेसिभ भयो। रामद्वारा एउटा झोला किनिन्छ भन्दा a bag is bought by Ram.
Bought by Ram. A bag is bought by Ram.
Bought by Ram. A bag is bought by Ram. Passive भयो नि यहाँनिर, रामद्वारा एउटा झोला किनिन्छ। अर्थात् is am are plus subject plus V3। त्यसै गरी उसलाई यहाँ ल अर्को वाक्य है त, ल उर्मिला हजुरले भन्नु होला है, उसलाई कसरी सहयोग गरिन्छ? उसलाई कसरी सहयोग गरिन्छ? रामलाई किन गाली गरिन्छ? मलाई किन होइन, मलाई किन मलाई किन केही पैसा दिइन्छ? यस्ता वाक्यहरू बनाउनु पर्यो भने के हुन्छ होला? उसलाई कसरी सहयोग गरिन्छ, उसलाई कसरी सम्झाइन्छ, यस्तो हुन्छ नि यस्ता वाक्यहरू। कसरी भन्नु ल प्लिज? उसलाई कसरी सहयोग गरिन्छ के भन्ने होला?
How is helped by him?
How is
Helped by him.
उसलाई कसरी सहयोग गरिन्छ? How is he helped, होइन र? How is he helped? उसलाई कसरी सहयोग गरिन्छ भन्दा how is he helped है त। उसलाई कसरी सहयोग गरिन्छ भन्दा हामीले how is he helped. रामलाई किन गाली गरिन्छ भन्दा के भन्ने होला? रामलाई किन गाली गरिन्छ भन्दा
Why is
Why is Ram scolded?
Why is Ram
Why is Ram
Scolded.
scolded? Why is Ram scolded? रामलाई किन गाली गरिन्छ? यस्तो कसैलाई केही काम किन गरिन्छ भन्दा यो हुन्छ। मलाई किन केही पैसा दिइन्छ भन्नु पर्यो भने, जस्तो मलाई किन केही पैसा दिइन्छ भन्नु पर्यो भने के हुन्छ होला? Why am I given some money, होइन र? मलाई किन केही पैसा दिइन्छ? मलाई किन केही पैसा दिइन्छ भन्दा के हुन्छ होला?
Why I am given some money?
Why am I given?
Why am I given?
Why am I given? Why am I given some money हुन्छ। मलाई किन केही पैसा दिइन्छ?
Am I
Why am I given some money? त्यसै गरेर अब अर्को के हुन्छ होला? यसलाई प्रेजेन्ट कन्टिन्युअसमा लिनु पर्यो भने के हुन्छ? डब्लुएच वर्ड, अर्को के हुन्छ? WH word plus am are
R
plus subject
Being subject plus being plus V3.
Being plus V3 गर्नु पर्यो। यसले के जनाउँछ? गरिँदैछ, गरिँदैछ भनेर क्वेसन गर्नु पर्यो भने यो स्ट्रक्चर युज गरिन्छ। Is am are plus subject plus being plus V3 है त। त्यसै गरी गरिँदैछ, जस्तो अङ्ग्रेजी कसरी सिकाइँदैछ क्वेसन गर्नु पर्यो हामीले भने के हुन्छ होला? अङ्ग्रेजी कसरी सिकाइँदैछ भन्नु पर्यो भने टिचबाट बन्छ क्वेसन। के हुन्छ होला? अङ्ग्रेजी कसरी सिकाइँदैछ?
How is
How is being learned English?
English being
English being
How is English being
taught?
Taught. How is English being taught? यसरी भन्छ question. How is English being taught? WH word plus is am are plus subject plus being plus verb 3. अङ्ग्रेजी कसरी सिकाइँदैछ भनेर। ल अर्को के हुन्छ होला प्रेजेन्ट टेन्सको थर्डमा?
Sub A WH words
Plus has have plus
have plus been.
Number थ्रीमा डब्लुएच वर्ड हुन्छ plus WH word plus has have, has have plus subject plus been plus verb 3, okay? Plus verb 3 हुन्छ। Subject WH word plus has have plus subject plus been plus verb 3. जस्तो हामीलाई के सिकाइएको छ भन्दा के भन्ने? हामीलाई के सिकाइएको छ? सिकाउनुलाई टिच भन्छ, यहाँ पनि टिचबाट नै भन्छ। हामीलाई के सिकाइएको छ? ढोकाहरू कसरी बन्द गरिएको छ? ढोकाहरू कसरी बन्द गरिएको?
What have we taught?
के हो? हामीलाई के सिकाइएको छ?
What have we taught हुन्छ क्या?
What have subject We been चाहियो।
We taught.
Been taught.
Been taught.
Sorry.
What have we been taught?
What?
Present टेन्सको तिनवटा पेसिभ भोइस हुन्छ। एउटा डब्लुएच वर्डमा है त, डब्लुएच क्वेसनमा एउटा चाहिँ WH word plus is am are plus subject plus V3, दोस्रोमा WH word plus is am are plus being plus verb 3 र तेस्रोमा WH word plus has plus been plus verb 3। Present tense अनुसार पेसिभ सेन्टेन्सेस तिन तरिकाको बन्ने गर्छ। जस्तो हामीलाई के सिकाइएको छ, what have we been taught. ढोकाहरू कसरी बन्द गरिएको छ भन्दा कसरी भन्ने? How have
How have doors
doors been
been closed?
Closed अथवा shut.
Closed. Closed.
How have the doors been closed? Doors have been closed. The doors, how have the doors भने पनि हुन्छ। How have the doors been closed? The doors have been closed properly. The doors have been closed. WLL well राम्ररी यस्तो हुन्छ। हामीलाई के सिकाइएको छ? ढोकाहरू कसरी बन्द गरिएको छ? यो प्रेजेन्ट टेन्स भयो। यसरी हामीले passive sentence is affirmative, negative, interrogative हुँदै डब्लुएच क्वेसन बनाउनु पर्छ। डब्लुएच क्वेसन प्रेजेन्ट टेन्समा भयो। अब पास्ट टेन्समा जाउँ है त। पास्ट टेन्स पनि कति प्रकारको हुन्छ? प्रकारको होइन र? पहिलो कुन? सिम्पल पास्ट हो।
Simple.
Simple past. Simple पास्टमा के हुन्छ होला? सिम्पल पास्टमा
Simple past.
Subject WH words.
त्यसपछि के हुन्छ?
What were.
Plus
Was were, very good. Was were plus अर्को के हुन्छ?
Verb two.
V3 हो नि, होइन र?
Verb three.
कुनै काम यसले के जनाउँछ? गरियो। कुनै काम किन कसरी गरियो भन्दाखेरि यो स्ट्रक्चर प्रयोग हुने हो नि त। पास्ट टेन्सको पहिलो भनेको सिम्पल पास्ट, यसरी बुझ्नुपर्छ। सिम्पल पास्ट, पास्ट कन्टिन्युअस 2 नम्बर, पास्ट पर्फेक्ट 3 नम्बर, 4 नम्बर हुँदैन। पास्ट पर्फेक्ट कन्टिन्युअस हुँदैन पेसिभ भोइसमा। पेसिभ सेन्टेन्सेसमा डब्लुएच क्वेसन्स बनाउनु पर्यो पास्ट टेन्स हो भने तिनवटा मात्रै हुन्छ। एउटा सिम्पल पास्ट, सिम्पलको WH word plus was were plus subject plus V3 हुन्छ। पास्ट कन्टिन्युअस अहिले बनाउँला। नम्बर 1 भन्ने बित्तिकै हामीले सिम्पल भनेर बुझ्नु पर्यो, सिम्पल पास्ट सिम्पल बुझ्नु पर्यो हो। ल के हुन्छ त? ल जस्तो ऊद्वारा के गरियो कसरी भन्ने होला? विद्यार्थीहरूलाई के सिकाइयो? विद्यार्थीहरूलाई के सिकाइयो?
Plus
ल के
what
What was he?
What
What was done by him?
Very What was done by him? What was done by him? Past
What was done by
यदि एक्टिभमा भएको भए के हुन्थ्यो होला? उसले के गर्यो भन्ने हुन्थ्यो होला, होइन? What did he do हुन्थ्यो होला। उसले के गर्यो भन्दा what did he do. उसले के देख्यो भन्दा what did he see हुन्थ्यो होला। उसले के खायो what did he eat हुन्थ्यो होला। तर पास्ट टेन्सकै हामीले पेसिभ सेन्टेन्स बनाउनु पर्यो भने what was done by him, what was seen by him, what was played by him, हो, What was drunk by him, ऊद्वारा के पियो।
thought? What students?
विद्यार्थीहरूलाई के सिकाइयो?
What were the students taught?
What were students taught?
What were students taught?
Taught.
विद्यार्थीहरूलाई के सिकाइयो? हामीलाई कहाँ पठाइयो?
सर, यसमा चाहिँ the students हुँदैन?
What were students taught? यहाँ तोकेको छैन स्टुडेन्ट्सलाई, द लगाउँदा हुन्छ।
So what were students taught? विद्यार्थीहरूलाई के सिकाइयो? द हुनलाई स्टुडेन्ट्स डेफिनेट हुनु पर्यो, यहाँ खासै डेफिनेट सेन्समा छैन। Students were taught English. र अर्को नम्बर टूमा के हुन्छ भने पास्ट कन्टिन्युस हो नि त, कन्टिन्युसमा जाँदा के हुन्छ ल? Number continuous
What were being
के हुन्छ? WH word plus was were plus being plus verb three होइन र? बिङ प्लस भर्ब थ्री। अर्थ के हुन्छ? गरिँदै थियो, गरिँदै थियो, गरिँदै थियो, कुनै काम गरिँदै थियो। जस्तो तरकारीहरू किन काटिँदै थियो भन्नु पर्ला। तरकारीहरू किन काटिँदै थियो? हामीलाई के थियो?
Why
हामीलाई के देखाइ?
Why vegetable being cut हुन्छ कि हो?
तरकारीहरू किन काटिँदै थियो भन्दा why were
Why
Vegetables
vegetables being
being
being cut.
Cutting.
cut?
तरकारीहरू किन काटिँदै थियो?
हामीलाई के देखाइँदै थियो भनेपछि
बिङ कट के देखाइँदै थियो?
what have
WH वर्डमा what आयो
what have we being
होइन? Was what were subject छुट्याएको रहेछ नि त,
look
subject यहाँ भन्छ है। WH word plus was were plus subject plus being plus verb three. What were we being
being
shown?
Seen
shown.
What were we being shown?
on seen.
हामीलाई के देखाइँदै थियो भन्दा यो है त। What were we being shown? हामीलाई के देखाइँदै थियो। अर्कोमा के हुन्छ होला? नम्बर थ्रीमा पास्ट टेन्सको नम्बर थ्री पेसिभ भोइस तिनवटा मात्रै हुन्छ। ल हेर्नुहोस् त, ल डब्लुएच वर्ड प्लस के हुन्छ होला?
Had
Had
Plus subject plus
subject plus been plus V3
been.
गरिएको थियो, के हुन्छ?
थियो।
रामलाई के सोधिएको थियो ल? रामलाई के सोधिएको थियो? कसरी भन्नु?
What have
What
had Ram
Had Ram been asked?
What had Ram
Ram been
Asked.
Ram been asked.
Asked. What had Ram been asked?
What had Ram been asked अथवा what had been asked to Ram पनि हुन्छ, तर यो प्रयोग गर्दा WH word plus had plus subject plus been plus verb. What had Ram been asked? रामलाई के सोधिएको थियो? सीतालाई कोसँग पठाइएको थियो? सीतालाई कोसँग पठाइएको थियो? सीतालाई कोसँग पठाइएको थियो? सरी, सीतालाई कोसँग पठाइएको थियो? पठाइयो र पठाइएको थियो भन्नु फरक कुरा हो।
With With whom had Sita been sent?
With whom had Sita been sent?
Had Sita been sent?
Been sent.
Been sent है त। With whom had Sita been sent? सीतालाई कोसँग पठाइयो भन्दा हामीले के भन्छौँ? सीतालाई कोसँग पठाइयो भन्दा?
पठाइयो।
With whom had Sita sent?
With whom was Sita sent? कोसँग पठाइयो भन्दा with whom was Sita sent? With whom was Sita sent भन्छ। सीतालाई कोसँग पठाइयो भन्दा है त। त्यसै गरी रामलाई के सोधियो भन्दा what was Ram asked भन्छ। What was Ram asked? रामलाई के सोधियो भन्दा what was Ram asked, होइन र? यो हुन्छ।
सोधियो।
What was Ram asked? रामलाई के सोधियो? अघि हामी पढ्यौँ नि 2 नम्बरमा डब्लुएच वर्ड प्लस वाज, के अरे 1 नम्बरमा WH word plus was were plus subject plus verb 3। What was Ram asked? यो हुन्छ। अब तिनवटा चाहिँ फ्युचर, तिनवटा हुँदैन। फ्युचर टेन्स कतिवटा हुन्छ? फ्युचर टेन्स
दुई।
दुईवटा सर।
पेसिभ सेन्टेन्स अनुसार फ्युचर टेन्स दुईवटा मात्रै हुन्छ। के के हो? एउटा simple future number 1,
simple future, एउटा
future perfect. Okay,
Future
simple future perfect.
Future perfect के हुन्छ? सिम्पल फ्युचरमा के हुन्छ होला?
यसमा WH plus will be plus
Three.
V3।
WH word plus
Being होला नै।
सिम्पल फ्युचरमा बिङ हुँदैन।
Be plus V3.
V3.
WH Word plus shall will हुन्छ।
Shall will.
Shall will plus subject plus
Subject plus be plus V3.
V3 हुन्छ। र यसले कुनै काम किन, कसरी हैन गरिनेछ, हुनेछ होइन कि गरिनेछ। गर्नेछ भन्दा एक्टिभ हुन्छ, गरिनेछ भन्दा पेसिभ हुन्छ। ओके, त्यसै गरी त्यसो WH word plus shall will plus subject plus be plus verb 3। उनलाई कहाँ देखिनेछ अथवा उनलाई कहाँ भेटिनेछ? उनलाई कहाँ भेटिनेछ भन्दा के हुन्छ?
Where will
Where
Where will she be
they be met? Where will she be met?
met?
उनलाई कहाँ भेटिनेछ?
Met.
Where will she
उनलाई के सोधिनेछ? उनलाई के सोधिनेछ?
What will she be asked?
What
What
will she be asked?
will she be Asked?
Asked. What will she be asked? उनलाई के सोधिनेछ? अब अर्को फ्युचर टेन्स कुन हो? फ्युचर कुन हो?
अर्को पर्फेक्ट।
हजुर, फ्युचर पर्फेक्ट। फ्युचर टेन्स अर्को नम्बर 2 फ्युचर पर्फेक्ट। यसमा के हुन्छ? WH word plus
Word plus shall
plus subject
Plus subject plus
plus been plus V3
Been plus V3.
Plus
होइन?
Plus been plus
त्यहाँ के उब्जाइनेछ? त्यहाँ के उब्जाइनेछ? आमाद्वारा के सरी उब्जाइनेछ होइन, उब्जाइएको हुनेछ, उब्जाइएको हुनेछ। कुनै काम के किन कसरी गरिएको हुनेछ भन्दा, कुनै काम के किन कसरी गरिएको हुनेछ भन्दा फ्युचर पर्फेक्ट युज हुन्छ, होइन र?
Yes, sir.
आमाद्वारा के पकाइएको हुनेछ? आमाद्वारा के पकाइएको हुनेछ भन्दा के भन्ने? यहाँ के उब्जाइएको हुनेछ?
What
What will
Will
Yeah, what will
have been
have been
crops
grown there. Crops will have been grown there. यहाँ सब्जेक्ट आएन है त, सब्जेक्ट आएन, सब्जेक्टकै ठाउँमा वाट आयो। आमाद्वारा के पकाइएको हुनेछ भन्दा के हुन्छ?
What will Grown there.
Have been cooked by mother. यहाँ सब्जेक्टको ठाउँमा वाट आयो, त्यस कारण यो सब्जेक्टको ठाउँमा नै यहाँ के आएको छ? सुरुमा वाट आयो। यसरी बुझ्नुपर्छ। डब्लुएच वर्डमा यदि वाटबाट बनाइयो भने सब्जेक्ट हुँदैन। डब्लुएच वर्डमा वाट आयो भने के भएन? यहाँ सब्जेक्टको सट्टामा नै यो वाट हुन्छ। सो यहाँ सब्जेक्ट राखिँदैन। What will have been grown there, त्यहाँ के उब्जाइएको हुनेछ? Crops will have been grown there, vegetables will have been grown there. आमाद्वारा के पकाइएको हुनेछ? What will have been cooked by mother. Rice will have been cooked by mother. Vegetable curry will have been cooked by mother. अरू के हुनसक्छ? अन्य कुनै पनि फुड आइटम हुनसक्छ हैन, will have been cooked by mother. यस्तो अवस्थामा what question बनाउनु पर्यो भने सब्जेक्ट राखिँदैन, सब्जेक्टकै स्थानमा आन्सर आउने भएकोले डब्लुएच वर्ड मात्रै वाट मात्र राखे हुन्छ। जस्तो त्यहाँ कसलाई पठाइनेछ, त्यहाँ कसलाई पठाइनेछ, यहाँ पनि के हुन्छ? सब्जेक्टकै स्थानमा हु आउने भएकोले, सब्जेक्टकै स्थानमा हु आउने भएकोले यसमा पनि के हुन्छ? के हुन्छ ल भन्नुहोस् त?
Who will have been sent there?
या हु
Who will have
पठाइएको हुनेछ है त, पठाइएको हुनेछ, पठाइएको हुनेछ भन्दा यस्तो अवस्थामा पनि हामीले त्यहाँ कसलाई पठाइएको हुनेछ भन्नु पर्यो भने पनि यहाँ हामीले who will have been, यहाँ पनि सब्जेक्ट हट्छ, who will have been sent, will have been sent there. यहाँ कसलाई पठाइएको हुनेछ? Who will have been sent there, यो हुन्छ।
Who will have been sent there?
Who will have been sent there. यसमा पनि के भयो त? यो सब्जेक्टको ठाउँमा हु राखिने भएकोले अथवा आन्सरमा हु आउने भएकोले यो यहाँ सब्जेक्ट यहाँ गएन भनेर फेरि डब्लुएच लाग्यो। आफ्टर that साल will राख्यौँ हामीले, अनि साल will will आयो, अनि ह्याभ आयो, आयो भर्ब थ्री आइहाल्यो होइन र?
Yes.
Will have been sent there है त। ओके, यसरी वाट र हुमा, वाट र हुमा, वाट र हुमा हामीले we don't use subject, but other questions take subject. What र हु बाहेक वाट र हुले हुको आन्सरमा सब्जेक्ट आउनु भएकोले क्वेसनमा सब्जेक्ट राखिँदैन, सब्जेक्ट राखिँदैन। वाट र हुको आन्सरमा सब्जेक्ट आउने भएकोले क्वेसनमा सब्जेक्ट राखिँदैन। अरू क्वेसनमा अब्जेक्ट आउने भएकोले आन्सरमा क्वेसनमा सब्जेक्ट राखिन्छ। जस्तो रामलाई के दिइनेछ, रामलाई के दिइनेछ भन्दा पनि हामीले यहाँ रामलाई के दिइनेछ, के अरे रामलाई के दिइएको हुनेछ, रामलाई के दिएको हुनेछ भन्दा के हुन्छ? रामलाई के दिइएको हुनेछ भन्दा हामीले what will
What will Ram have been
have been given.
Given?
Ram के हो यहाँ? What is Ram here? Subject or object?
Ram त
Object.
Subject हो कि अब्जेक्ट हो?
Object.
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 Ram object हो हैन। What will Ram have been given? रामलाई के दिइएको हुनेछ? कसलाई? रामलाई भनेपछि राममाथि काम भएको छ नि त, रामले दिएको त होइन नि, त्यस कारणले राम अब्जेक्ट हो। झट्टै हेर्दाखेरि हामीले वाट क्वेसनमा त्यस कारणले कहिलेकाहीँ पर्सन आयो भने पनि त्यो सब्जेक्ट हुँदैन, अब्जेक्ट नै हुन्छ। जस्तो रामलाई के दिइएको हुनेछ, मानौँ रामलाई पैसा दिइएको हुनेछ भयो, पैसा दिइएको हुनेछ भन्नु पर्यो भने, रामलाई पैसा दिइएको हुनेछ भन्नु पर्यो भने के भने अब फेरि रामबाटै एन्सर हुन्छ नि त। Ram will be given, Ram will be given money. रामलाई पैसा दिएको हुनेछ भन्दा यो सेन्टेन्समा सब्जेक्ट छैन। यहाँ दिने काम राममाथि भएको छ, राम पनि अब्जेक्ट हो। दिने काम के भएको छ? पैसा भएको छ, पैसा पनि अब्जेक्ट हो। त्यसकारण यहाँ राम पनि अब्जेक्ट, मनी पनि के हो? अब्जेक्ट। जसमाथि काम हुन्छ त्यसलाई हामी अब्जेक्ट भन्छौँ। जसमाथि काम हुन्छ, यहाँ रामले गरेको होइन यो काम। राम will be, sorry, पैसा दिएको हुनेछ, Ram will have been given money भन्यो भने हामीले Ram will have been given money भन्यो भने, Ram will have been given money भन्यो भने यो मनी अब्जेक्ट हुन्छ, राम पनि अब्जेक्ट नै हुन्छ। Because रामलाई के दिएको हुनेछ? What will Ram have been given अथवा what will have been given to Ram, what will have been given to Ram or what will Ram have been given, रामलाई के दिएको हुनेछ। So Ram will have been given money. So this Ram is object. Ram object हो, किनकि पैसा रामले दिएको होइन, रामले यहाँ काम गरेको हो त होइन नि त, रामले यहाँ काम गरेको हो त होइन। ओके, रामले काम गरेको त होइन नि,
यस सर, रामलाई त दिएको हुनेछ, कसैले पनि
रामलाई दिएको हो। त्यस कारणले गर्दा राम के भयो यहाँ?
राम अब्जेक्ट,
राम भनेको के भयो? अब्जेक्ट भयो। राम भनेको के भयो? अब्जेक्ट भयो नि त।
अनि मनी पनि अब्जेक्टै भयो।
मनी पनि अब्जेक्ट भयो, किनभने रामले गरेको होइन काम, जसमाथि काम गरिन्छ। जस्तो रामलाई पैसा दिइन्छ भने दिइएको हुनेछ भन्दा Ram will have been given भन्दा राम अब्जेक्ट हो, जसमाथि काम भएको छ राममाथि। अर्को कुरा, दिने काम पैसामाथि पनि काम भएको छ, हो, पैसामाथि पनि त काम भएको छ, पैसा स्थिर त छैन यहाँ,
Yes sir,
पैसालाई दिने काम भएको छ रामलाई, अब रामलाई पनि दिने काम भएको छ। सो त्यस कारणले राम पनि के भयो? राम पनि अब्जेक्ट भयो, पैसा पनि के भयो?
मनी पनि
पैसा पनि के भयो?
अब्जेक्ट।
अब्जेक्ट भयो, पैसा पनि अब्जेक्ट भयो है त। ल, ओके, यसरी यो what question भयो। अर्थात् हामीले अब यो पेसिभ सेन्टेन्सेस बनाउनु पर्यो भने हामीले के बुझ्नु पर्दो रहेछ भन्दा सुरुमा हामीले अफर्मेटिभ सेन्टेन्सको प्रकारहरू त पेसिभ सेन्टेन्सेस अथवा पेसिभ भोइस अन्तर्गत पनि टेन्सहरू, एक्टिभ भोइस अन्तर्गत टेन्सको प्रकार, एक्टिभ भोइस अन्तर्गत हामीलाई टेन्समा पढिसक्यौँ। पेसिभ भोइस अन्तर्गत टेन्स कति प्रकारको रहेछ? पेसिभ भोइस अन्तर्गत टेन्स तीन प्रकारको नै छ। यहाँ पनि टेन्स कति प्रकारको छ? प्रेजेन्ट हैन, पास्ट र कति प्रकारको छ?
Past, future.
तीन प्रकारको नै छ। पेसिभ भोइस अन्तर्गत पनि टेन्स तीन प्रकारको हुन्छ। तर के हुन्छ टेन्स यहाँ? यसमा के हुन्छ? प्रेजेन्टमा सिम्पल हो, पास्टमा पनि
Simple.
यहाँ पनि
Simple.
कति भयो? ल, present simple, past simple, future simple हो।
तिनवटा।
अर्को नम्बर 1 यो पनि मिल्यो हो। के के भयो? Present tense simple, simple present अथवा सिम्पल पास्ट अथवा सिम्पल फ्युचर, एक नम्बर। ल, दुई नम्बरमा
Continuous.
Continuous पनि हुन्छ, present
U P I
Present continuous, past continuous,
past continuous पनि हुन्छ,
future.
Continuous पनि हुन्छ। कतिवटा भयो? दुई दुईटा भयो,
Didn't.
दुई दुईटा भयो। अब अर्को तिनटा के हुन्छ? पर्फेक्ट, अर्को past, Perfect पनि भयो र फ्युचर कन्टिन्यू यहाँ हुँदैन,
Perfect past, past perfect. Perfect हुँदैन।
हुँदैन।
फ्युचर
पर्फेक्ट हुन्छ, कन्टिन्युस हुँदैन।
फ्युचर पर्फेक्ट, यति हो त्यहाँ।
प्रेजेन्ट टेन्स तिनवटा, present simple, present continuous, present perfect. तिनवटा प्रेजेन्ट टेन्स हुन्छ, तिनवटा प्रेजेन्ट टेन्स हुन्छ हो, तिनवटा पास्ट टेन्स हुन्छ र दुईटा फ्युचर टेन्स हुन्छ।
Future.
यसरी बुझ्नुपर्छ हामी। प्रेजेन्ट टेन्स कति हुँदो रहेछ? तिनवटा, पास्ट टेन्स तिनवटा र फ्युचर टेन्स
वटा, दुईवटा।
है त।
4, 8, 10, 12 को हुँदैन।
4, 8, 10, 12 को हुँदैन। यसरी तिनवटा प्रेजेन्ट टेन्सको तिनवटा, पास्ट टेन्सको तिनवटा र फ्युचर टेन्सको तिनवटा मात्रै हुने गर्छ। Present simple, present continuous, present perfect, यो भयो past simple, past continuous, past perfect, future simple र फ्युचर पर्फेक्ट है त। अब यसै गरी हामीले we can make 5 types of sentences passive voice अनुसार अब हामीले 5 प्रकारको वाक्यहरू बनाउन सक्छौँ, होइन र?
Yes sir.
ए बमोजिम हो नि त हो नि। जस्तो प्रेजेन्ट टेन्स भन्ने बित्तिकै 3 प्रकारको वाक्य बन्छ हो। त्यसै गरी पास्ट टेन्समा past simple, past continuous, past perfect, future टेन्समा future simple र फ्युचर पर्फेक्टको मात्रै सेन्टेन्स बन्छ, पेसिभ भोइस बन्छ। अब बाँकी एक्टिभ भोइस त हामीले टेन्समा पढे अनुसार नै हो।
Yes sir.
जसरी हामीले चार चारवटा वाक्यहरू बनाउँछौँ, प्रेजेन्टको 4, अब यहाँ पर्फेक्ट कन्टिन्युअस हुन्छ, यहाँ पर्फेक्ट कन्टिन्युअस, यहाँ चाहिँ कन्टिन्युअस र पर्फेक्ट कन्टिन्युअस थपिन्छ एक्टिभ भोइसमा जाँदा। अब जसरी हामीले टेन्समा 5 प्रकारको वाक्यहरू बनायौँ नि, पेसिभ भोइसमा कति प्रकारको सेन्टेन्स बन्छ होला? कति प्रकारको? यसमा पनि अफर्मेटिभ वाक्यहरू बन्छ, अरू
अरू नेगेटिभ,
नेगेटिभ बन्छ,
इन्ट्रोगेटिभ,
नेगेटिभ बन्छ यसमा पनि
इन्ट्रोगेटिभ नेगेटिभ होला एउटा,
हो नि, नेगेटिभ इन्ट्रोगेटिभ बन्छ, नेगेटिभ
एउटा डब्लुएच क्वेसन होला।
नेगेटिभ इन्ट्रोगेटिभ बन्छ र अर्को यसमा डब्लुएच क्वेसन्स बन्छ, यसमा पनि बन्छ। अफर्मेटिभ बन्छ, नेगेटिभ। अफर्मेटिभ वाक्य भनेको सकारात्मक वाक्य बन्छ, सकारात्मक बन्छ। नेगेटिभ भनेको नकारात्मक वाक्य बन्छ। इन्ट्रोगेटिभ भनेको प्रश्नार्थक बन्छ, प्रश्नार्थक वाक्य बन्छ। यसमा नकारात्मक प्रश्न बन्छ, नकारात्मक प्रश्नहरू बन्छ। डब्लुएच क्वेसन्स भनेको यसमा डब्लुएच प्रश्नहरू, डब्लुएच प्रश्न भनौँ न, डब्लुएच प्रश्नहरू बन्छ। अब डब्लुएच प्रश्न अन्तर्गत हामीले डब्लुएच क्वेसनबाट बन्ने प्रश्न बन्छ, जस्तो हामीले हु बन्छ, हु, हुम र अर्को हुज क्वेसन।
Whom,
हु भनेको को, कसले भनेर प्रश्न बनाउनु पर्यो हैन। जस्तो who is called here, who is being called here, who has been called here, यसरी प्रेजेन्ट टेन्सको बन्छ। हुम भनेको कसलाई, हुज भनेको कसको। With whom is she called, उनलाई कोसँग बोलाइन्छ। With whom is she being sent, उनलाई कोसँग पठाइँदैछ। With whom has she been sent, उनलाई कोसँग पठाइएको छ। यस्तो हुम क्वेसन, हुज क्वेसन। अर्को वाट, के हैन, त्यसै गरी वाट, के, which, कुन र अर्को वेयर, कहाँ।
when, when,
जस्तो अब what is she given, उनलाई के दिइन्छ होइन?
Where, when,
What is she given, what is she being given, what has she been given. Which place is liked by her, which place is being liked, which place has been liked by her. Where is he sent, where is he being sent, where has he been sent. उसलाई कहाँ पठाइन्छ, कहाँ पठाइँदैछ, कहाँ पठाइएको छ, कहाँ पठाइयो, कहाँ पठाइँदै थियो, कहाँ पठाइएको थियो, कहाँ पठाइनेछ, कहाँ पठाइएको हुनेछ। यसरी हामीले आठवटा वाक्य बनाउन सक्छौँ वेयरबाट। त्यसै गरेर अब यहाँ के हुन्छ, वेन भनेको कहिले, when भनेको कहिले, अरू
when,
How.
Why भनेको किन, how भनेको कति, कस्तो,
why, किन, कसरी, कति,
कति, कस्तो र कसरी। यो बाहेक अरू वर्ड त छैन डब्लुएच क्वेसन बनाउने वर्डहरू होइन र, यो वर्डहरू हामीले सम्झिनु पर्यो।
कसरी।
सो अफर्मेटिभ सकारात्मक, नेगेटिभ वाक्य बनाइन्छ नकारात्मक, इन्ट्रोगेटिभ प्रश्नार्थक, नेगेटिभ इन्ट्रोगेटिभ यानि जिएटिआइभी नेगेटिभ इन्ट्रोगेटिभ नकारात्मक प्रश्न, डब्लुएच क्वेसन्स डब्लुएच प्रश्न, डब्लुएच प्रश्नहरू who, whom, whose, what, which, where, when, why, how, यसरी डब्लुएच क्वेसन्स बनाइन्छ। सो पेसिभ भोइस भनेको सेन्टेन्स कसरी बनाइन्छ, यहाँ अब्जेक्टबाट बन्छ। यो सबै सेन्टेन्सहरू अब्जेक्टबाट बनाइन्छ। जब सेन्टेन्सहरू अब्जेक्टबाट बनाइन्छ यो पेसिभ भोइस हुन्छ। जब हामीले सब्जेक्टबाट बनाइन्छ त्यो एक्टिभ भोइस हुन्छ। एक्टिभ भोइसलाई के पनि भनिन्छ? एक्टिभ भोइस भनेकै के हो फेरि? एक्टिभ भोइसको अर्को नाम टेन्स हो। एक्टिभ भोइसको अर्को नाम टेन्स। टेन्स अनुसार वाक्य बनाइन्छ भने एक्टिभ भोइस हुन्छ। टेन्स भन्दा त अब टेन्स त यहाँ पनि हुन्छ। अर्को अर्थमा हामीले टेन्स त यो पनि टेन्स नै हो होइन। टेन्स एक्टिभ भोइस हो भने एक्टिभ भोइस मात्रै टेन्स हो त होइन। हामीले चाहिँ टेन्स यदि हामीले एक्टिभ भोइस मात्रै सिक्यौँ भने टेन्स आधा सिकेको भन्ने अर्थ लाग्छ हो। त्यस कारणले पेसिभ भोइस पनि एउटा टेन्स हो, किनभने यहाँभित्र पनि टेन्स छ। तर के छ पेसिभ भोइसमा? आठवटा टेन्स छ, 3 3 2 छ। एक्टिभ भोइसमा कतिवटा छ? 4 4 4वटा छ।
चारवटा।
फरक त्यति त हो नि होइन र?
Yes, sir.
त्यस कारणले यदि हामीले भोइस पढेनौँ भने, भोइस सिकेनौँ भने त, भोइस अनुसार सेन्टेन्स बनाउन जानेनौँ भने त इङ्ग्लिस त अधुरो हुन्छ।
Yes, sir.
हो, त्यस कारणले सेन्टेन्स कम्प्लिटली सेन्टेन्स बनाउनको लागि हामीले एक्टिभ र पेसिभ भोइसको ज्ञान हुनै पर्यो। अब अब्जेक्टबाट सेन्टेन्स बनाउनु पर्यो भने जस्तो अफर्मेटिभ सेन्टेन्सेस बनाउनु पर्यो हामीले भने, अफर्मेटिभ सेन्टेन्सेस बनाउनु पर्यो भने सुरुमा त प्रेजेन्ट टेन्समै जाने होला। टेन्स त तिन प्रकारकै छ होइन र? टेन्स त आयो नि त, पेसिभ भोइसमा पनि आएन र? आयो, नाम मात्रै पेसिभ भोइस दिएको हो त। कुरो त एक्टिभ सेन्टेन्सेस र पेसिभ सेन्टेन्सेस हुन्छ टेन्समा भन्ने बुझ्नु पर्यो हामीले। सब्जेक्टबाट बन्यो भने एक्टिभ हुन्छ टेन्समा, अब्जेक्टबाट सेन्टेन्स बनायो भने टेन्समा पेसिभ हुन्छ। ल, प्रेजेन्ट टेन्स कति प्रकारको छ एक्टिभ भोइसमा? I number.
चारवटा।
कति पेसिभ भोइसमा?
पाँच प्रकारको।
तिनटा।
तिनवटा हो। प्रेजेन्ट टेन्स तिनवटा, एउटा कुन हो?
Simple present.
Simple.
Simple present.
Simple.
Simple.
Present simple tense भन्न सक्छौँ हामीले। के हुन्छ? अब्जेक्ट
Present continuous. A.
Plus के हुन्छ?
Plus verb
यसरी plus
object A by
by is am are plus V3 होइन र मुख्यतया?
Object plus.
Yes, sir.
कहिलेकाहीँ बाई एजेन्ट नहुन सक्छ। यो बाई एजेन्ट अनिवार्य हुन्छ त? हुँदैन। जस्तो रामलाई एउटा चिठी पठाइन्छ भन्दा के भन्ने? रामलाई एउटा चिठी पठाइन्छ। रामलाई एउटा चिठी पठाइन्छ भन्दा के हुन्छ?
Ram is
Sent a letter.
Sent a letter.
Ram is sent a letter. रामलाई एउटा चिठी पठाइन्छ। विद्यार्थीहरूलाई अङ्ग्रेजी सिकाइन्छ। विद्यार्थीहरूलाई अङ्ग्रेजी सिकाइन्छ भन्दा के हुन्छ?
Students are
object के राख्नु पर्यो?
Taught by
students. विद्यार्थीहरूले सिकाएको होइन नि त, होइन र? Students are taught English by हुँदैन। बाई एजेन्ट सबैमा एक्टिभमा पेसिभ भोइसमा बाई एजेन्ट हुनुपर्छ भन्ने छैन नि, होइन र? बाई एजेन्ट हुनुपर्छ भन्ने छैन। बाई एजेन्ट त अप्सनल हो। स्टुडेन्ट्स are टट भनेको विद्यार्थीहरूलाई सिकाइन्छ भनेको। स्टुडेन्ट्स are टट भनेको के हो? विद्यार्थीहरूलाई सिकाइन्छ। विद्यार्थीहरूमाथि काम भएको हो नि त होइन र? विद्यार्थीहरूले सिकाएको हो कि विद्यार्थीहरूलाई सिकाइएको हो?
विद्यार्थीहरूलाई सिकाइएको।
विद्यार्थीहरूमाथि काम भयो नि त। पेसिभमा आफै काम गर्दैन यसले, स्टुडेन्ट्सले काम गर्दैन। विद्यार्थीहरूलाई अङ्ग्रेजी सिकाइन्छ भन्दा स्टुडेन्ट्स are टट भन्ने हो। विद्यार्थीहरूलाई अङ्ग्रेजी सिकाइन्छ, स्टुडेन्ट्स are टट इङ्ग्लिस। रामलाई एउटा चिठी पठाइन्छ, Ram is sent a letter. यसरी is am are plus V3 भयो भने के हुँदो रहेछ? Present simple. अर्को दोस्रो टेन्स कुन हो? What is next? Present Present CONTINUOUS, present continuous tense.
Present.
के हुन्छ स्ट्रक्चर पेसिभ भोइसको प्रेजेन्ट कन्टिन्युअस टेन्समा?
Object plus
Object plus
Is am
am are plus
plus being plus V3 by agent.
being plus V3 By agent. अब बाई एजेन्ट कहिले हुनसक्छ, कहिले नहुन सक्छ। ल के हुन्छ ल? हामीलाई अङ्ग्रेजी सिकाइँदैछ भन्न सक्नुहुन्छ हजुरहरूले इङ्ग्लिसमा कसरी भन्ने? हामीलाई अङ्ग्रेजी सिकाइँदैछ कसरी हुन्छ ल भन्नुहोस् त? इङ्ग्लिसबाट बनाउनु पर्यो कि हामीलाई उहीबाट बनाए पनि अङ्ग्रेजीबाट बनाउनु?
Is
We
English is being taught.
We is am are के हुन्छ?
We are.
We are being taught
English.
English भएन? We are being taught English. अङ्ग्रेजी हामीलाई सिकाइँदैछ, अङ्ग्रेजीबाट पनि बनाउन सक्छौँ। अङ्ग्रेजी हामीलाई सिकाइँदैछ, अब इङ्ग्लिसबाट बनाउन सक्छौँ हामीले।
English is being taught to us.
Very good. English is being TAUGHT taught to us. यसरी हामीलाई अङ्ग्रेजी सिकाइँदैछ, we are being taught English. अङ्ग्रेजी हामीलाई सिकाइँदैछ, English is being taught to us. अब बाई the teacher राखे पनि हुन्छ, नराखे पनि हुन्छ, होइन र? किन बाई the teacher भनिराख्नु पर्यो? पहिले त हामीले एक्टिभ भने के, पेसिभ भनेको के हो, होइन? यो कुरामा क्लियर हुनु पर्यो। एक्टिभ त हामीले महिनाभरि विगतदेखि टेन्स पढ्दै आएका छौँ, त्यहाँ समस्या भएन। मेन यो पेसिभ हाम्रो लागि नयाँ हो नि त अहिले। ल नम्बर थ्रीमा के हुन्छ ल? तिनवटा टेन्स हुन्छ भन्यो नि हामीले। प्रेजेन्ट टेन्स कतिवटा हुन्छ पेसिभ भोइस अनुसार? तिनवटा टेन्स। नम्बर थ्रीमा के हो? Tense Present perfect tense.
Present perfect.
ल के हुन्छ यसको स्ट्रक्चर पूर्ण वर्तमान कालमा? अब्जेक्टबाट सेन्टेन्स बनाउँदा?
Z plus a have.
Been plus verb three plus by agent, होइन र?
Plus.
हो, object plus has plus been plus verb three.
Plus.
होइन?
हजुर।
आमाद्वारा चिया उमालिएको छ, कसरी भन्ने?
Tea.
टीसँग ह्याज कि have के हुन्छ होला?
Has.
Tea has been
Tea has been
boiled by mother.
B O I L
मदरद्वारा चिया उमालिएको छ।
I.
फलफुलहरू बेचिएको छ। फलफुलहरू बेचिएको छ।
बेचिएको।
फलफुलहरूलाई के भन्ने?
Fruits.
Vegetable.
Fruits. बेचिएको फललाई के भन्ने?
फलफुल ए।
Fruits have been
Been
Have been
Fruit have been Sold.
sold.
काम पुरा गरिएको छ।
Sold out.
The work has been completed. The work has been completed. बत्ती बालिएको छ भन्नुहोस् ल। बत्ती बालिएको छ। बत्ती बालिएको छ।
The light has been
The light
on.
Has been turned on.
Turned on.
अरू दियो बत्ती अरू छ भने के भन्न सकिन्छ? The light has been lit. The light has been LIT lit हो। The oven has been lit. चुलो बालिएको छ। The oven, THE the OVEN oven has been LIT lit.
On चाहिँ हुँदो रहेछ, जस्तै the light has been on, जस्तै the gas has been on.
On मिल्यो, टर्न्ड अन भनेपछि नि हामीले the light has been turned on, has been on मात्रै पनि भन्न सक्छौँ। जस्तो बत्ती अन छ भने, अन गरिएको छ भने, बत्ती अन गरिएको छ भन्दा
The light has been
बत्ती अन भएको छ, the light has been on भन्न पनि सकियो।
On.
बत्ती अन भएको, यहाँ बिन मेन भर्ब हुन्छ। अब यदि यो टर्नलाई हामीले हटाइदियो भने बिन मेन भर्ब हुन्छ। The light has been on, the light has been off, बत्ती गएको छ। यसरी प्रेजेन्ट पर्फेक्ट टेन्स हुन्छ। अब यसरी अब पास्ट टेन्सको पनि यसरी नै हुन्छ। अफर्मेटिभ सेन्टेन्सेस, पास्ट टेन्सको अफर्मेटिभ सेन्टेन्स बनाउनु पर्यो भने के हुन्छ होला? पास्ट टेन्स, पास्ट टेन्सको पनि त दुईवटा हुन्छ होइन र? पहिलो कुन हो? सिम्पल पास्ट अथवा past simple, past simple tense होइन र? पास्ट सिम्पल टेन्समा के हुन्छ होला?
Simple past.
अफर्मेटिभमा छौँ हामी। Subject plus
Object plus
Subject plus was were plus verb three plus subject.
होइन, subject
Object होइन, by agent.
Object plus was were
plus was plus verb three plus by agent.
Plus V3 plus By agent.
By agent. खाना पकाइयो, खाना तयार गरियो।
Rice was
Food was PREPARED prepared.
Prepared.
केटाकेटीहरूलाई school पठाइयो। केटाकेटीहरूलाई स्कुल पठाइयो।
The children were
Children
The children were sent to school.
children School. के हुन्छ? Were sent. यसरी कुनै काम गरियो, बाई एजेन्ट आउनु पनि सक्छ, नआउनु पनि सक्छ, आवश्यकता अनुसार हो। Object plus was were plus verb three. Past simple tense भन्ने बित्तिकै हामीले कुनै काम गरियो भन्दा was were plus verb three हुन्छ। कुनै काम गरियो भन्नु पर्यो भने हो, कुनै काम गरियो भन्नुपर्दा यो हुन्छ was were plus verb three. खाना तयार गरियो, फुड वाज प्रिपेयर्ड। केटाकेटीहरूलाई स्कुल पठाइयो, children were sent to school. मलाई प्रश्नहरू सोधियो भन्दा के भन्ने भन्नुहोस् त? मलाई प्रश्नहरू सोधियो।
Question were asked.
मलाई सोधियो।
सोधियो। Questions were
प्रश्नहरू मलाई सोधियो।
Questions were
प्रश्नहरू
asked to me. Questions were asked to me.
I was asked questions. प्रश्नहरू मलाई सोधियो। अब क्वेसन्सबाट सामान्यतया हामीले यसरी बुझ्नु न, मलाई भनेको छ भने हामीले आईबाट बनाउँदा राम्रो होला, होइन? भन्न त खोजेको त एउटै कुरा हो। मलाई प्रश्नहरू सोधियो भन्दा आईबाट क्वेसन बनाउँ। अब हामीले एज नेप्लिज लर्नर्स, हामीले एउटा नेपाली लर्नरको हिसाबले हामीले यसरी भन्दा राम्रो होला। मलाई भन्दा हामीले I was asked questions भनौँ। प्रश्नहरूबाट वाक्य बनाउनु पर्यो भने questions were asked to me भनौँ न, होइन र? पेसिभ त आखिर दुई तरिकाले भयो, भन्न खोजेको कुरा त एउटै नै हो। तर मलाई प्रश्नहरू सोधियो भन्दा आईबाट क्वेसन बनाऊ, प्रश्नहरू मलाई सोधियो भन्दा क्वेसन्सबाट बनाऊ है त। Questions were asked to me भनौँ, त्यो राम्रो होला, यो बेटर होला। बुझ्ने तरिका हामीलाई बुझ्दा पनि सजिलो भयो नि त। अब यहाँनिर कुन कुन प्रयोग गर्ने, आईबाट बनाउने, क्वेसन्सबाट बनाउने? अब दुवै आई पनि अब्जेक्ट हो, क्वेसन्स पनि अब्जेक्ट हो, अब्जेक्ट नै हो। त्यस कारणले अब्जेक्ट या सब्जेक्ट सुरुमा लिनुपर्ने हुन्छ। सब्जेक्ट सुरुमा आउँछ एक्टिभ भोइसमा, अब्जेक्ट सुरुमा आउँछ पेसिभ भोइसमा। पेसिभ भोइसमा अब्जेक्ट सुरुमा आउँछ, एक्टिभ भोइसमा सब्जेक्ट सुरुमा आउँछ। हाम्रो भाषामा पनि इङ्ग्लिसमा पनि, हाम्रो भाषामा पनि इङ्ग्लिसमा पनि कि त सब्जेक्टबाट वाक्य सुरु हुन्छ कि अब्जेक्टबाट सुरु हुन्छ। सब्जेक्ट र अब्जेक्टमा समस्या छैन, वाक्य सुरुवात गर्ने कुरामा समस्या छैन। इङ्ग्लिस र नेपाली लगभग उस्ता उस्तै छ। मात्रै के हो भन्दा सब्जेक्ट र अब्जेक्ट पछि यदि सब्जेक्ट वा अब्जेक्ट पछि वाक्य सुरु गरियो भने त्यहाँ भर्ब आउँछ, क्रिया आउँछ, हाम्रोमा अब्जेक्ट आउँछ अथवा सब्जेक्ट आउँछ। सो I was asked भनेको मलाई सोधियो, क्वेसन्स प्रश्नहरू, प्रश्नहरू मलाई सोधियो, प्रश्नहरू मलाई सोधियो, क्वेसन्स वर आस्क्ड।
तर सर, मिस्टेक नै चाहिँ हुँदैन?
कस्तो?
मलाई प्रश्नहरू सोधियो लेख्दाखेरि questions were asked to me गर्दा पनि मिस्टेक नै चाहिँ हुँदैन कि?
मिस्टेक नै चाहिँ मिस्टेक्स त हुँदैन, त्यस्तो हुँदैन। जस्तो मलाई अर्थ एउटै एउटै हो। जस्तो हामीले यस्तो ट्रान्सलेसन मेथड त अब हामी खासै सिक्नको लागि बुझ्नको लागि मात्रै यो प्रयोग गर्ने हो, अन्यथा व्यावहारिक रूपमा इङ्ग्लिस प्रयोग गर्दाखेरि त यो त प्रयोग हुँदैन नि त। हामीले बुझ्नको लागि जस्तो अब फरक थोरै फरक छ है। फेरि I was asked क्वेसन्सले फोकस व्यक्तिलाई गर्छ, होइन र? आईलाई गर्यो।
सबैलाई सोधेको, एक्जाम दिनेहरूलाई सोध्यो भने चाहिँ?
हो, यो questions were asked to us. सबैलाई सोधेको भन्दा क्वेसन्सबाट बनाउनु पर्यो। अब मलाई मात्र सोधियो, अरूलाई सोधिएन भन्दा I was asked questions भन्नु पर्यो। अब हामीलाई सोधियो भन्दा, क्वेसनहरू सोधियो भन्दा क्वेसन्स वेयर आस्क्ड, क्वेसनलाई फोकस गरेर बनाउँदा क्वेसन्सबाट भन्नु, क्वेसन्स नै सोधियो। जस्तो हामीलाई स्याउहरू दिइयो भन्दा, मलाई स्याउहरू दिइयो भन्दा I was given apples. अब स्याउहरू मलाई दिइयो, अर्थात् म अरू होइन, मलाई स्याउहरू दिइयो, सुन्तलाहरू होइन भन्दा सुन्तला स्याउबाट बनाउनु पर्यो, apples were given to me भन्नु पर्यो। अर्थात् हामीले फोकस कुनमा हो, व्यक्तिमा हो कि वस्तुमा हो? व्यक्ति भनेको इन्डाइरेक्ट अब्जेक्ट हुन्छ। इन्डाइरेक्ट अब्जेक्टलाई फोकस गर्दा व्यक्तिबाट वाक्य बनाउनु पर्यो। वस्तु भनेको डाइरेक्ट अब्जेक्ट, वस्तुलाई फोकस गर्नु पर्यो भने डाइरेक्ट अब्जेक्टबाट बनाउनु पर्यो, वस्तुबाट सेन्टेन्स बनाउनु पर्यो। जस्तो I was asked questions भनेको आईलाई फोकस गर्न खोज्यो, मलाई नै सोधियो क्वेसन, अरूलाई होइन। Questions were asked to me भनेको होइन, मलाई अरू केही सोधिएको थिएन, क्वेसन्स नै सोधिएको थियो, अरू होइन, क्वेसन्स सोधिएको थियो, सोधियो भन्दा क्वेसन्स भन्ने वाक्य हो। फरक यति नै हो, आइओ र डिओमा फरक यही नै हो। यो हो। अब हामीसँग अहिले टाइम छैन। यसलाई थप हामी पास्ट कन्टिन्युसमा जाँदा के हुन्छ होला? सकिहाल्छ यसलाई। पास्ट कन्टिन्युसमा के हुन्छ?
अब्जेक्ट।
पास्ट कन्टिन्युस टेन्समा के हुन्छ? अब्जेक्ट सुरुमा आयो, प्लस के हुन्छ? वाज वेयर हुन्छ, अनि after that being plus verb three हुन्छ, अनि बाई एजेन्ट हुन्छ, होइन र?
हजुर सर।
त्यही हो, बाई एजेन्ट कहिले काहीँ नहुन सक्छ। जस्तो was were being plus verb three. जस्तो हामीलाई सहयोग गरिँदै थियो भन्दा के भन्ने? हामीलाई सहयोग गरिँदै थियो, हामीलाई सहयोग गरिँदै थियो, हामीलाई भन्दा के भन्ने?
We.
We नै हुन्छ। वाज हुन्छ कि वर?
We were.
सहयोग गरिँदै थियो भन्दा being
Being Helped.
helped. We were being helped. हामीलाई सहयोग गरिँदै थियो। यो we object नै हो यहाँ। सुरुमा आउँदा, सब्जेक्टको स्थानमा आउँदा यो वी भएको हो। अब्जेक्टमा हुँदा युएस अस हुन्छ अब्जेक्टको स्थानमा हुँदा, तर यो सब्जेक्टको स्थानमा आएकोले वी भएको, अन्यथा यो अब्जेक्ट नै हो। We were being helped, हामीलाई सहयोग गरिँदै थियो। वीले काम गरेको होइन, वी माथि काम गरिएको हो यहाँ। We were being helped. अर्को पास्ट पर्फेक्ट। ओके, नेक्स्टमा के हो? नम्बर 3 मा पास्ट पर्फेक्ट टेन्स हो नि। ल यसमा के हुन्छ? Object plus
Had plus been plus V3 plus by agent.
plus By agent, आवश्यकता अनुसार बाई एजेन्ट। मलाई निमन्त्रणा गरिएको थियो तर म गइनँ। मलाई निमन्त्रणा गरिएको थियो तर म गइनँ। मलाई I had been
I had been Invited.
invited. निमन्त्रणा गरिएको थियो but I didn't go, I couldn't go, तर म जान सकिनँ। मलाई निमन्त्रणा गरिएको थियो तर म जान सकिनँ भन्दा I had been invited but I couldn't go भन्नुपर्छ। यसरी I had been invited भनेको पास्ट पर्फेक्ट टेन्स हुन्छ। पेसिभ भोइस अनुसार पास्ट टेन्स तिन प्रकारको। सिम्पल पास्टमा object plus was were plus V3 plus by agent हुन्छ। पास्ट कन्टिन्युसमा के हुन्छ? Object plus was were plus being plus V3 plus by agent र पास्ट पर्फेक्ट टेन्समा object plus had plus been plus verb 3 plus by agent हुन्छ। त्यसै गरी फ्युचर टेन्स, फ्युचर टेन्स। ल तेस्रो टेन्स फ्युचर टेन्स हो। समय तिनवटा नै हुन्छ, present, past, future. Future tense दुईवटा मात्रै हुन्छ, एउटा फ्युचर सिम्पल,
एउटा Future perfect.
के हुन्छ? Future simple र अर्को फ्युचर पर्फेक्ट। फ्युचर सिम्पल र अर्को के हुँदो रहेछ? Future perfect tense. दुई प्रकारको मात्रै छ है। फ्युचर टेन्स दुई प्रकारको मात्रै छ, चारवटा छैन पेसिभ भोइस अनुसार। फ्युचर सिम्पलमा के हुन्छ? Object plus shall will plus be plus
Had plus shall
Plus plus V3 plus by
by agent, by agent होइन?
Yes.
Plus shall will plus be plus three plus by agent.
plus Present.
मलाई जस्तो मेरो काम अथवा मलाई भनौँ न, मलाई सम्मान गरिनेछ, उसलाई सम्मान गरिनेछ, कुनै काम गरिनेछ भन्ने अर्थ लाग्छ यसमा। गरिनेछ, मलाई सम्मान गरिनेछ भन्दा के भन्ने?
I will be
I will be respected.
respect
Respected, होइन?
Respected.
उसलाई पुरस्कृत गरिनेछ, उसलाई पुरस्कृत गरिनेछ। He will
He will he will be he will be
he will rewarded. R E W A R D E D, rewarded.
Recorded.
He will be rewarded.
Rewarded.
दोषीहरूलाई सजाय दिइनेछ, दोषीहरूलाई सजाय दिइनेछ भन्दा कसरी भन्ने? दोषीहरूलाई सजाय दिइनेछ।
Criminal will
The guilty will be punished.
Will be Punishment.
The guilty will be punished.
Punished, will be punished. Criminal केलाई भन्छ सर?
क्रिमिनल्स भनेको पनि अपराधी, अपराधीहरूलाई सजाय दिइनेछ भन्दाखेरि क्रिमिनल्स will be भने पनि हुन्छ। Criminals will be arrested. अपराधीहरूलाई पक्राउ गरिनेछ। अपराधीहरूलाई पक्राउ गरिनेछ भन्दा के भन्न सक्छौँ हामीले? Criminals
Criminal will be arrested.
Arrested.
Criminals
future टेन्सको दुईटा मात्रै हो नि यहाँ। Future perfect tense.
Is
passive voice अनुसार टेन्स कतिवटा हो? दुईवटा। Okay, object plus shall will plus have plus
Shall plus been
plus
verb three plus by agent.
Plus
अपराधीहरूलाई पक्राउ गरिएको हुनेछ। अपराधीहरूलाई पक्राउ
गरिएको हुनेछ।
गरिएको हुनेछ। के हुन्छ होला? अपराधीहरूलाई पक्राउ गरिएको हुनेछ।
Criminals
The criminals will have been
will have will have been arrested.
arrested.
Arrested. Criminals will have been arrested.
Arrested.
जस्तो क्रिमिनल्स भनेको अपराधीहरूलाई will have been arrested, पक्राउ गरिएको हुनेछ। उसलाई हिरासतबाट अथवा तिनीहरूलाई भनौँ, तिनीहरूलाई हिरासतबाट मुक्त गरिएको हुनेछ। तिनीहरूलाई हिरासतबाट मुक्त गरिएको हुनेछ। के हुन्छ?
They will they have been
They will have been
have been
released
released
from prison.
Prison.
हामीले Custody, very good.
Custody हुन्छ sir.
CUSTODY पनि हुन्छ कस्टडी।
Custody. Prison पनि हुँदो रहेछ।
CUSTODY, police custody भनेको हो। प्रिजनको ठाउँमा हामीले पोलिस
प्रिजन चाहिँ जेल हो।
Police custody, POLIC, police custody. यसरी हामीले पेसिभ सेन्टेन्सेस पनि म्याक्सिमम बनाइरहेको हुन्छौँ नि, होइन र? हामीले नेपालीमा पनि त होइन कर्मवाच्यको सेन्टेन्स वाक्यहरू बनाइरहेको हुन्छौँ नि, हुन्नौ र? जस्तो यहाँ आयो नि त नेपालीमा, अपराधीहरूलाई पक्राउ गरिएको हुनेछ, तिनीहरूलाई हिरासतबाट मुक्त गरिएको हुनेछ। यस्ता वाक्यहरू कर्मवाच्यमा पर्छन्। इङ्ग्लिसमा यसलाई के भनिन्छ? पेसिभ भोइस भनिन्छ। यसरी एक्टिभ भोइस अनुसार प्रत्येक टेन्सको चार चारवटा वाक्य बन्ने गर्छ, 12वटा वाक्य। पेसिभ भोइस अनुसार कतिवटा बन्दो रहेछ?
आठवटा।
3 3 2 8, 12 8 कति भयो?
20।
भयो। वाक्यलाई कति प्रकारमा चेन्ज गर्न सकिन्छ?
पाँच प्रकारमा।
पाँच प्रकारमा। 20 पन्जे कति भयो? 20 पन्जे कति भयो? 100।
20 पन्चे।
100। एउटा वाक्यबाट कतिवटा वाक्य बन्दो रहेछ अब?
एउटा वाक्यबाट।
जस्तो राम इट्स राइसलाई हामीले कतिवटा वाक्य बनाउन सक्छौँ?
पाँचवटा।
100वटा कहाँ पाँच हुन्छ?
ए, 100वटा, 100वटा, ओ सरी।
हो, यो सिक्ने इङ्ग्लिसको, इङ्ग्लिस नै यही भित्र छ। यो कुरा सिक्यो भने अरू लगभग सिक्नै पर्दैन। बाँकी अब भर्बहरू, क्रियाहरू भोकाबुलरी पावर बनाएको हुन्छ।
प्यासिभ र एक्टिभ गरेर 100वटा नि सर?
100 बन्छ एकदम, एटलिस्ट 100 बन्छ। त्यसो मैले भन्नु खोजेको पहिला वाक्यको प्रकार बुझ्नु पर्यो, affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसन, पाँच प्रकारको वाक्य कि होइन? अनि एक्टिभ अनुसार चारवटा प्रेजेन्ट टेन्स, चारवटा पास्ट टेन्स, चारवटा फ्युचर टेन्स, कति भयो? चार तिन 12 भयो।
12 भयो।
अफर्मेटिभ 12वटा भन्ने हो नि त हामीले, अफर्मेटिभ 12वटा बन्छ नि त एक्टिभ अनुसार।
हजुर सर, हजुर हजुर।
पेसिभ अनुसार अफर्मेटिभ कति बन्यो? अहिले भर्खर हामीले यहाँ प्रमाण पेस गऱ्यौँ त, प्र्याक्टिस गऱ्यौँ त।
ए।
कतिवटा?
आठवटा।
आठवटा भनेपछि त 12 8 20वटा त अफर्मेटिभ मात्रै भएन र? हो कि?
20वटा भयो। हामीले एउटा वाक्यको पाँचवटा गर्दाखेरि 20 पन्चे 100वटा वाक्य बन्ने भयो।
भयो हो। राम it's rice 100 वाक्यमा जान्छ भने त्यो हो। राम इट्स राइसलाई हामीले रामबाट कतिवटा वाक्य बन्छ? 60वटा बन्छ के अरे राम सब्जेक्टबाट। अनि राइसबाट कतिवटा बन्छ? आठ पन्चे 40वटा वाक्य बन्छ। 60 40 100 भयो।
Yes sir, yes.
100, एउटा वाक्य 100वटा वाक्य बन्न जान्छ। एक्टिभ र पेसिभ सेन्टेन्स सब्जेक्टबाट यो अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ। हामीलाई अफर्मेटिभ पनि चाहियो। अब यसलाई नेगेटिभ बनाउन जान्नु पर्यो। त्योबाट interrogative, yes no question, negative interrogative at least. अनि डब्लुएच क्वेसन, क्वेसन एन्सरमा त फेरि डब्लुएच क्वेसन र एन्सर चाहिने होला, होइन र?
Yes sir, yes.
यसलाई हामीले क्लियर हो यो कुरालाई मैले जुन भने नि एउटा सेन्टेन्स 100 वाक्यमा जान सक्छ Ram eats rice, I learn English, म अङ्ग्रेजी सिक्छु भन्ने वाक्यबाट 100वटा वाक्य हामीले बनाउन जान्यौँ भने योभन्दा बाहिर गएर सेन्टेन्स बन्दै बन्दैन, लगभग बन्दैन। अब बाँकी कुराहरू त अब हामीले आफ्नो तरिकाले अब बुझ्ने र नबुझ्ने कुरा त ग्रामर नसिके पनि इङ्ग्लिस बोल्न सकिन्छ, सामान्य रूपमा बोलिदिएपछि बोलेर बुझ्ने कुरा हो। It rice, it rice मात्रै भनिदियो भने पनि, राइस मात्रै भन्यो भने बुझियो कुरा। राइस राइस भन्दै मनी मनी भन्दै बाटोमा चिच्याउँदै हिँड्यो भने पैसा मागेको रहेछ भन्ने बुझिहालिन्छ। अर्थात् वर्ड मात्रै बोलिदियो भने पनि बुझिन्छ, त्यहाँ ग्रामर आवश्यक हुन्न। तर हामीले एक्ज्याक्टली मिलाएर सोद्धा एक्ज्याक्टली फर्मल इङ्ग्लिस, इङ्ग्लिसभित्रको मर्म के हो यो बुझ्नु छ भने हामीले एक्टिभ प्यासिभ दुवै बुझ्नै पर्ने हुन्छ। ल, thank you so much. आज हामी यति गरौँ, बाँकी हामी पछि भोलि।
यो सर, यो जो डब्लुएच क्वेसनको नेगेटिभ पनि त हुन्छ सर, होइन र?
हुन्छ। जस्तो डब्लुएच क्वेसन पनि जस्तो why don't you go there, negative भयो त sir. Why do you go there, why do you go there, तपाईँ किन त्यहाँ जानुहुन्छ, यो अफर्मेटिभ क्वेसन भयो। डब्लुएच क्वेसन पनि दुईवटा हुनसक्छ। अब त्यो गऱ्यो भने त अझै गयो, 5 होइन 6मा पनि जान सक्छ।
हो, त्यो भन्न खोजेँ सर मैले।
गयो त्यहाँ 6मा पनि गयो। अब त्यो 6 भनेको त्यो अटोमेटिक बन्छ भन्नु। अब क्वेसन त बन्यो, डब्लुएच क्वेसन पनि इन्ट्रोगेटिभ अनुसार पनि बन्छ, नेगेटिभ इन्ट्रोगेटिभ अनुसार पनि बन्छ। अब त्यसरी गर्दा त अझै धेरै हुन्छ।
Yes sir, yes.
At least कम्तीमा 100 हो, त्यसपछि त अरू बाँकी धेरै बन्न सक्छ। हजुर।
हजुर, okay sir, thank you so much.
Thank you, have a nice day. आज यति गरौँ है।